नमस्कार, एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति एभिन्युज एट देशमा आजमा यहाँलाई स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँदछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति एभिन्युज एट देशमा आज। आजलाई आउनुहोस्, सुरु गरौँ।
हुम्लाको खार्पुनाथ गाउँपालिकाले नागरिकको निशुल्क स्वास्थ्य बीमा गराएको छ। नागरिकको स्वास्थ्य सुरक्षालाई मध्यनजर गर्दै सबै नागरिकको 1 लाखसम्मको स्वास्थ्य बीमा गरिएको गाउँपालिकाका स्वास्थ्य संयोजक बलिराज शाहीले जानकारी दिए। संयोजक शाहीका अनुसार 7029 जनाको स्वास्थ्य बीमा गर्ने लक्ष्य रहेकोमा 6690 जनाको निशुल्क स्वास्थ्य बीमा गरिएको छ। 95% गाउँपालिकाका नागरिकको स्वास्थ्य बीमा भएको र बाँकी 5% नागरिक जिल्ला बाहिर रहेका कारण गर्न नसकिएको स्वास्थ्य शाखाले जनाएको छ। स्वास्थ्य बीमाका लागि शुल्क बापत गाउँपालिकाले बीमा बोर्डलाई 44,40,350 रुपैयाँको चेक हस्तान्तरण गरेको छ। शाहीले सबै प्रक्रिया पूरा भएको र अब बीमाको कार्यक्रम मंसिर महिनाबाट लागू हुने बताएका छन्। पालिकाले 5 जना सदस्य भएको घर परिवारका लागि 3500 र त्योभन्दा बढी सदस्य भएका घरधुरीका लागि प्रति सदस्य 7000का दरले बीमा शुल्क भुक्तानी गरेको हो। यसबाट सो गाउँपालिकाका स्थानीयको 1 लाख बराबरको उपचार निशुल्क रूपमा अस्पतालमा हुने भएको छ।
डोटीको सायल गाउँपालिका वडा नम्बर 1 छपालीका 30 परिवारलाई खाद्यान्न सामग्री वितरण गरेको छ। कार्तिक पहिलो हप्तातिर परेको बेमौसमीय वर्षाका कारण प्रत्यक्ष प्रभावित भएका सायल गाउँपालिका 1 का स्थानीयलाई मंगलबार वडा नम्बर 1 को कार्यालयमा वितरण गरेको हो। प्रति व्यक्तिलाई चामल, तेल, नुन, दाल सहित एक पाल र 2 ब्ल्याङ्केट सहित 9600 रुपैयाँ बराबरको सामग्री वितरण गरेको संस्थाका कर्मचारी माया बमले बताएकी छन्। उक्त सामग्री पाएपछि आफूहरूलाई थोरै भए पनि राहत महसुस भएको प्रभावित परिवारले बताएका छन्। बाढी पहिरो आएको एक महिना हुँदा समेत अन्य सरकारी तथा गैर सरकारी संस्थाले कुनै राहत नदिएको अहिले संस्थाले आफूलाई ओढ्ने खानेकुरा दिएकोमा खुसी भएको तुलसी देवी थापाले बताएकी छन्। डोटी जिल्लामा लामो समयदेखि काम गर्दै आएको सामुदायिक विकास मञ्च डोटी CDF को साझेदारी मिसियो र कारितास नेपालको आर्थिक तथा प्राविधिकमा सञ्चालित डोटी जिल्लामा बाढी पहिरो प्रभावित समुदायहरूका लागि राहत सहयोग परियोजना अन्तर्गत तत्कालका लागि त्यस परिवारलाई खाद्य र अखाद्य सामग्री वितरण गरेको संस्थाका सचिव सिद्धराज जोशीले जानकारी दिएका छन्।
नेपाली कंग्रेसकी नेता तथा प्रतिनिधि सभा सदस्य डाक्टर दिला सङ्ग्रौला पन्तद्वारा लिखित पुस्तक कंग्रेसको अबको बाटो लोकार्पण भएको छ। बुधबार प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री शेरबहादुर देउवाले डाक्टर सङ्ग्रौलाद्वारा लिखित पुस्तकको लोकार्पण गरेका हुन्। पुस्तक लोकार्पणपछि लेखक नेपाली कंग्रेसकी लोकप्रिय नेता भएको उल्लेख गर्दै पार्टीको महाधिवेशन आइरहेको बेला सो पुस्तकले महाधिवेशनका सहभागीहरूलाई पढेर लाभ मिल्ने बताए। पुस्तक लेखक डाक्टर सङ्ग्रौलाले नेपाली कंग्रेसलाई आगामी दिनमा कसरी अगाडि बढाउनु पर्छ भन्ने सम्बन्धमा पार्टीभित्र र बाहिर व्यापक बहस सिर्जना गर्ने उद्देश्यले पुस्तक लेखेको बताइन्। 139 पृष्ठको पुस्तक डाक्टर दिला सङ्ग्रौला पन्तको सचिवालयले प्रकाशन गरेको हो। पुस्तकमा नेपाली कंग्रेसको इतिहास, नेपाली कंग्रेसको सैद्धान्तिक स्पष्टता, नेपाली कंग्रेसका उपलब्धिहरू, कंग्रेसको अबको बाटो, राष्ट्रवादको कसीमा कंग्रेस, जनताले चाहेको अबको कंग्रेस, अमूल्य योगदानका अग्रजहरू र 14औं महाधिवेशनका एजेन्डाहरू गरी 8वटा उपशीर्षकमा लेखहरू लेखिएका छन्।
कञ्चनपुरको बेलडाँडी गाउँपालिकाले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको अवसर पारी सबै ओडाहरूमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने जनाएको छ। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ भन्ने राष्ट्रिय नाराका साथ यही मङ्सिर 9 गतेदेखि 24 गतेसम्म सञ्चालन हुने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको पूर्व सन्ध्यामा मंगलबार बेलडाँडी गाउँपालिकाको सभा हलमा आयोजित लैङ्गिक मूल प्रवाहीकरण गाउँपालिका स्तरीय समन्वय समितिको बैठकले 5वटै ओडाहरूमा जनचेतनामूलक कार्यक्रम गर्ने मिति, समय र स्थान निर्धारण गरेको छ। समितिका अध्यक्ष एवं बेलडाँडी गाउँपालिकाका अध्यक्ष धनबहादुर थापा छेत्रीको अध्यक्षतामा आयोजित बैठकको निर्णय अनुसार वडा नम्बर 3 मा यही मङ्सिर 9 गते विभिन्न ठाउँमा समय तालिका अनुसार वडा स्तरीय कार्यक्रम सञ्चालन गरिनेछ। त्यस्तै लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको 16 दिन मङ्सिर 24 गते बेलडाँडी गाउँपालिकाको सभा हलमा महिला समितिका सदस्य, जनप्रतिनिधि, स्थानीय सङ्घ संस्थाहरूको संलग्नतामा औपचारिक समापन गर्ने निर्णय गरिएको बेलडाँडी गाउँपालिका महिला तथा बालबालिका शाखाका प्रमुख शारदा पनेरूले जानकारी दिए। बैठकको समापनका क्रममा सम्बोधन गर्दै बेलडाँडी गाउँपालिकाका उपाध्यक्ष कमलादेवी कार्कीले लैङ्गिक हिंसा अन्त्य गर्न सबै पक्षको सहयोग आवश्यक रहेकोमा जोड दिँदै अब महिला हिंसा अन्त्य गर्न आफ्नो घरबाट सुरु गर्नुपर्ने धारणा राखे।
चलचित्र नुमाफुङका निर्देशक नवीन सुब्बाले नयाँ चलचित्र गाउँ आएको बाटो बनाउने भएका छन्। निर्देशक नवीन सुब्बा 10 वर्षपछि चलचित्र निर्देशनमा फर्कन लागेका हुन्। मंगलबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नयाँ चलचित्र गाउँ आएको बाटो बनाउने औपचारिक घोषणा गरिएको हो। चलचित्र पूर्वी पहाडको स्थानीय राई समुदायको जीवन परिवेशको कथामा बन्ने भएको छ। चलचित्रमा दयाहाङ राई, पशुपति राई, खानुमा राई, केशव राई, प्रमिसा राई, प्रेम सुब्बा लगायतका कलाकारहरूको मुख्य भूमिका रहनेछ। पत्रकार सम्मेलनमा निर्देशक सुब्बाले चलचित्र राम्रो बनाउन आफू प्रयासरत हुने बताए। यो चलचित्रको छायाङ्कनको जिम्मा निर्देशक सुब्बाले अमेरिकाका छायाकार मार्किन काप्रोनलाई दिने भएका छन्। नेपाली छायाकारहरूभन्दा विदेशी छायाकारसँग काम गर्न सजिलो भएकोले अमेरिकाबाट छायाकार ल्याएको निर्देशक सुब्बाले बताए। चलचित्रको स्क्रिप्ट महेश राई र नवीन सुब्बाको रहेको छ भने मुख्य निर्मातामा आमोद राई रहेका छन्। त्यस्तै कार्यकारी निर्मातामा नेपालबाट सन्जु राई, हङकङबाट देवराज राई, युकेबाट नरहाङ राई र अमेरिकाबाट भीम राई रहेका छन्। Hong Kong, Macau, Nepal, UK, America, Belgium, South Korea, Netherland, Portugal र जर्मनी निवासी व्यक्तिहरू चलचित्रको सहनिर्मातामा रहेका छन्।
स्थानीय तह कार्यान्वयनको 4 वर्ष नाघेर 5औं वर्ष पुगिसक्दा पनि पर्वतको कुस्मा नगरपालिकाले सार्वजनिक सुनवाई गरेको छैन। आर्थिक पारदर्शिता र सुशासनको अनुभूति नगरवासीलाई दिलाउने माध्यम सार्वजनिक सुनवाई अहिलेसम्म नभएको हो। नगरका जनप्रतिनिधिहरूको पहिलो कार्यकाल सकिने लाग्दासम्म सार्वजनिक सुनवाई भएको छैन। वार्षिक रूपमा 1 अर्ब बराबरको बजेट कार्यान्वयन गर्ने नगरपालिकाले वडा तहबाटै सार्वजनिक सुनवाई गर्नुपर्ने माग सर्वसाधारणहरू मार्फत उठ्ने गरेको भए पनि सार्वजनिक सुनवाई गराउन भने सकेको छैन। जनताले सार्वजनिक सुनवाईमा उठाएका सवालको सामना गर्न नसक्नु तथा आर्थिक सुशासन कायम गर्न नसक्नुका कारण पनि समयमा सार्वजनिक सुनवाई भएको छैन। 14 वडा रहेको कुस्मा नगरपालिका जिल्लाको सम्पन्न स्थानीय तह रहेको हो। विकास तथा बजेटका हिसाबले पनि धेरै बजेट खर्च गर्ने मध्येको स्थानीय तह भएको भए पनि सार्वजनिक सुनवाई भने गर्न भ्याएको छैन। नगरसभाहरू समयमा सम्पन्न गरेको भए पनि सार्वजनिक सुनवाई गर्न नसकेको जनप्रतिनिधिहरूले बताउँदै आएका छन्।
पाँचथरको कुम्याक गाउँपालिकामा आइतबारदेखि मालपोतको घुम्ती शिविर सञ्चालनमा आएको छ। गाउँपालिकाको समन्वय तथा जिल्ला मालपोत कार्यालयको प्राविधिक सहयोगमा शिविर सञ्चालनमा आएको हो। मंसिर 5 गतेदेखि 11 गतेसम्म सञ्चालन हुने घुम्ती शिविरको गाउँपालिका अध्यक्ष जयबहादुर चेम्जोङले उद्घाटन गरेका थिए। लामो समयदेखि जग्गाको कारोबार गर्न समस्या भोग्दै आएका नागरिकलाई मालपोत कार्यालयले ठूलो गुण लगाएको भन्दै अध्यक्ष चेम्जोङले प्रशंसा गरे। नागरिकलाई गाउँघरमै मालपोत सम्बन्धी सम्पूर्ण सेवा दिने उद्देश्यले जिल्लाका सबै स्थानीय तहमा 7 दिने शिविर सञ्चालन गर्दै आएको कार्यालयले जनाएको छ। शिविरमा अंशबण्डा, लिखित पारित 25 जना, नामसारी 40, संशोधन र घर कायम 9 र प्रतिलिपि 27 गरी 101 जनाले प्रत्यक्ष सेवा लिएको जिल्ला मालपोत कार्यालयका प्रमुख बाबुराम पोखरेलले जानकारी दिए। त्यस्तै शिविर सञ्चालन भएको तिनको अवधिमा 550 जनाले सेवा लिएका छन्। 7 दिनसम्म सञ्चालन हुने शिविरमा अंशबण्डा, धनी पूर्जा वितरण, नामसारी, बकसपत्र, दृष्टि बन्दकी, होक बन्दकी, लिखित पारित जग्गा धनीको विवरण लगायत सम्बन्धी सम्पूर्ण सेवा सञ्चालन हुने मालपोत कार्यालयले जनाएको छ।
प्रेस सेन्टर दोलखाको पाँचौं जिल्ला सम्मेलन सदरमुकाम चरीकोटमा सम्पन्न भएको छ। सम्मेलनमा प्रमुख अतिथि नेकपा माओवादी केन्द्रका जिल्ला in charge Devi Khadka, press centre Nepal Bagmati, press centre नेपालका संयोजक सुनिल खड्का, नेपाल पत्रकार महासंघ दोलखाका उपाध्यक्ष सृजन कुमार घिमिरे, प्रेस काउन्सिल नेपालका सदस्य चिरञ्जीवी मास्के, प्रेस सेन्टर नेपालका केन्द्रीय सदस्य दिलबहादुर केसी लगायतले मन्तव्य राखेका थिए। शिवकुमार भुजेलको अध्यक्ष रहेको 21 सदस्यीय कार्य समिति चयन गरेको छ। सोही समारोहमा पुरानो पत्रकार राजेन्द्र श्रेष्ठलाई सम्मान गरिएको छ।
नेपाली कंग्रेस पर्वतको सभापति पदका लागि 3 जना बीच प्रतिस्पर्धा हुने भएको छ। मंगलबार भइरहेको निर्वाचनमा सभापतिका लागि महाधिवेशन प्रतिनिधि युवराज जोशी, नेपाली कंग्रेस पर्वतका कोषाध्यक्ष तथा जलजला गाउँपालिकाका अध्यक्ष याम बहादुर मल्ल र नेपाली विद्यार्थी संघका जिल्ला अध्यक्ष मिलन सुवेदीको उम्मेदवारी बीच प्रतिस्पर्धा भएको हो। सर्वसम्मत रूपमा नेतृत्व सहित पदाधिकारी चयनको प्रयास भए पनि सभापति सहितका सबै पदमा धेरै आकांक्षी रहेका कारण निर्वाचनबाटै नेतृत्व गर्नुपर्ने बाध्यता भएको हो। निर्वाचन समितिले प्रकाशन गरेको उम्मेद्वारहरूको नामावली अनुसार उपसभापतिमा डाक्टर चुडामणि शर्मा, शिवप्रसाद सुवेदी, कमलराज पौडेल र गोविन्द प्रसाद पाध्यायको उम्मेदवारी रहेको छ। सचिवमा ओम प्रकाश शर्मा घायल, मोहन आचार्य, कमल बहादुर अधिकारी, अशोक उचै ठकुरी, पान बहादुर मल्ल सन्तोष, गुप्तनिधि शर्माको उम्मेदवारी दर्ता भएको छ। जिल्ला सदस्यतर्फ कुस्मा नगरपालिकाका 9 जना, फलेवास नगरपालिकाका 7 जनाका बीचमा प्रतिस्पर्धा हुने भएको छ। आदिवासी जनजातितर्फ 2 जनाको उम्मेदवारी रहेको छ। दलित महिला तथा पुरुष गरेर 2 जना, अपाङ्गता भएका तथा अल्पसंख्यकतर्फ 2 जना र प्रदेश प्रतिनिधि अपाङ्गता भएकातर्फ 2 जना उम्मेद्वार रहेका छन्। केन्द्रीय महाधिवेशन प्रतिनिधिमा प्रत्यक्षतर्फ 21 जना, प्रत्यक्ष महिलातर्फ 7 जनाको उम्मेदवारी परेको छ।
नेपालगञ्ज उपमहानगरपालिकाले सफा, सुन्दर र स्वच्छ सहर हामी सबैको रहर भन्ने मूल नाराका साथ 3 महिने सरसफाई अभियान सुरु गरेको छ। स्थानीय सामाजिक संस्था, विद्यालय, ओडा प्रहरी र सामुदायिक प्रहरी सेवा केन्द्रसँगको सहकार्यमा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 8 को आयोजनामा 3 महिने सरसफाई अभियान सञ्चालन गरिएको हो। टोल, घर र बजार क्षेत्रमा फोहोर मैला जथाभावी नफाली उचित स्थानमा व्यवस्थापन गरिदिन नेपालगञ्ज उपमहानगरपालिकाले नगरवासीलाई अनुरोध गरेको छ। वडा नम्बर 8बाट सुरु गरिएको 3 महिने सरसफाई अभियान नेपालगञ्ज उपमहानगरपालिकाको 23वटै वडाहरूमा सञ्चालन गरिने सामुदायिक प्रहरी सेवा केन्द्रका अध्यक्ष दिपेन्द्र कुमार जोशीले बताए। उनले लागु औषध दुर्व्यसन न्यूनीकरणका लागि हेल्थ डेस्क समेत सञ्चालनमा ल्याएको बताए।
विराटनगरको रानी स्थित एकीकृत भन्सार चौकी आइसिपीमा कार्यरत श्रमिक तथा मजदुरहरूले हडतालको चेतावनी दिएका छन्। आइसिपीले श्रमिक तथा मजदुरहरूलाई श्रम ऐन अनुसार सेवा सुविधा नदिएको भन्दै समाजवादी कारखाना श्रमिक संघले मंसिर 12 गतेदेखि भन्सार ठप्प तथा हडताल गर्ने चेतावनी दिएको हो। कामदार तथा कर्मचारीहरूलाई नियमित गर्नुपर्ने, कार्यरत प्रत्येक कामदार तथा कर्मचारीहरूलाई 7 लाख बराबरको बीमा गर्नुपर्ने माग मजदुरहरूले राखेका छन्। मजदुरहरूको जायज माग पूरा नगरे मंसिर 12 गतेदेखि एकीकृत भन्सार जाँच चौकी ठप्प पार्ने चेतावनी दिएका छन्। आइसिपीमा खटिने मजदुरहरूलाई ठेकेदारी प्रथाबाट खटाएर शोषण गर्ने गरिएकाले ठेकेदार प्रथाको अन्त्य गर्नुपर्ने मजदुरहरूको अडान छ। आइसिपीमा नेपाल र भारतका गरी करिब 300 श्रमिकहरू कार्यरत छन्। खाद्यान्न नभएर उत्तरी हुम्लामा भोकमरी हुने स्थिति छ। स्थानीय बासिन्दा चामलका लागि जिल्ला र सिंहदरबारको सरकार गुहार्दै सिमकोट हुँदै काठमाडौँसम्म आइपुगेका छन्। नामखा गाउँपालिका 6 को लिमी गाउँमा 2077 कार्तिक महिनादेखि खाद्यान्न अभाव भएको छ। आलु र उवा मात्रै उत्पादन हुने चीनसँग जोडिएको नामखा गाउँपालिकामा भोकमरीको अवस्था आएको हो। लिमीका 3 गाउँ तिल, जाङ र हल्जीमा गत वर्षदेखि राज्यले चामल नपठाएपछि स्थानीयलाई आफ्नो उत्पादन भएको आलु र उवाले 2-3 महिना मात्र पुग्ने गरेको छ। तर कोरोना महामारीका कारण चीनले नाका बन्द गरेपछि गाउँमा खाद्यान्नको थप संकट भएको हो। 5000 मिटर अग्लो न्यालुलेक पहाडमा 3 फिट जमेको हिउँमा जोखिमपूर्ण यात्रा गरेर स्थानीय सदरमुकाम हुँदै काठमाडौँसम्म आएका हुन्। चामल उपलब्ध गराउन माग गर्दै स्थानीय सांसद छक्कबहादुर लामा सहित काठमाडौँ आएका हुन्। लिमीमा करिब 150 घरधुरीको बसोबास छ। 3 गाउँमा विगतमा खाद्य कम्पनीले हिल्सा नाका हुँदै चीनतर्फबाट खाद्यान्न ढुवानी गरेको थियो।
बुटवल स्थित नवीन औद्योगिक कदर बहादुर रीता रायमाझी माध्यमिक विद्यालयमा अध्ययनरत सागर पोखरेलले ब्याक गियर सहितको इलेक्ट्रिक बाइक बनाएका छन्। सोमबार एक कार्यक्रमका बीच विद्यालयले सृजनशील एवं प्रतिभाशाली विद्यार्थीको संज्ञा दिँदै सागर पोखरेललाई सम्मान गरेको हो। कक्षा 12मा सिभिल इन्जिनियर अध्ययनरत उनले इलेक्ट्रिक बाइक बनाएर सबैलाई चकित पारेका हुन्। यो प्रतिभाबाट विद्यालय र उनको परिवारमा निकै खुसी छाएको छ। एउटा विद्यार्थीको यो सिर्जना र अथक मेहनतप्रति सरकारवाला निकायको ध्यान जान सके यस्ता प्रतिभावान विद्यार्थीलाई थप हौसला मिल्नेछ।
हुम्लामा अन्तर गाउँपालिका स्तरीय भलिबल प्रतियोगिता सुरु भएको छ। योङ स्टार क्लबको आयोजनामा गाउँपालिका स्तरीय भलिबल प्रतियोगिता सुरु भएको क्लबका अध्यक्ष रविन कुमार बस्नेतले बताए। प्रतियोगितामा सिमकोटबाट 1, खर्पुनाथबाट 2, सर्केगाडबाट 3, चङ्खेलीबाट 1 र अनादचुली गाउँपालिकामा 1वटा टिम गरी 8वटा टिम पुरुषतर्फ सहभागिता रहेको छ। नामखा र ताजाकोट गाउँपालिकाको भने सहभागिता रहेको छैन। प्रतियोगिताको उद्घाटन माननीय संसद छक्क बहादुर लामाले गरेका छन्। पुरुषतर्फ विजेता टिमले 2 लाख नगद रुपियाँ र ट्रफी पाउनेछन् भने उपविजेता टिमले 1 लाख रुपियाँ पाउने भएका छन्। यता महिलातर्फ पनि सिमकोट, खार्पुनाथ, सर्केगाड र चङ्खेली गाउँपालिकाको सहभागिता रहेको छ। महिलातर्फ भने विजेता टिमले 50,000 र उपविजेताले 30,000 पुरस्कार पाउनेछन्। पुरुष तथा महिला भलिबल प्रतियोगिता लिग चरणमा हुने भएका छन्। प्रतियोगिता 5 देखि 6 दिन सञ्चालन हुने आयोजकले जनाएको छ।
एभिन्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्युज एट देशमा आज आजलाई यति नै। भोलि फेरि देशैभर भएका खबरहरूको साथ प्रस्तुत रहने नै छौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।